सिंहदरबार र राष्ट्रपति कार्यालयको फोहोर उठाउन महानगरपालिकालाई सर्वोच्चको आदेश। काठमाडौँको वायु संसारकै प्रदूषित हुनु लज्जाको विषय भएको ठहर। आइतबार हुने उपनिर्वाचनको आचार संहिता विपरीतका गतिविधि कडाइका साथ अनुगमन र निगरानी गर्न आयोगको 5 बुँदे निर्देशन उल्लङ्घन गर्नेलाई पक्राउ गरी कारवाही गरिने। मुलुकको विकास र समृद्धिको लक्ष्यका साथ सरकार अघि बढिरहेको गृहमन्त्री श्रेष्ठको भनाई, अर्थतन्त्र चलायमान हुँदै गइरहेको दावी। एलन मस्कको कम्पनी स्पेस एक्सले बनाएको रकेट परीक्षण उडानको क्रममा विस्फोट, पुनः प्रयास गर्ने मस्कको घोषणा, अरबौंको क्षति। एसिसी पुरुष प्रिमियर कपमा ओमान विरुद्ध नेपालको शानदार जित, कुशल र सोमपालको उत्कृष्ट ब्याटिङ। सर्वोच्च अदालतले सिंहदरबार र राष्ट्रपति कार्यालयको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले आफ्नो आदेश प्राप्त गरेको मितिले 3 दिनभित्र फोहोर उठाउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले गत सोमबार दिएको रिटमा पहिलो सुनवाई गर्दै उक्त इजलासले यस्तो आदेश दिएको हो। काठमाडौँको वायुमण्डल प्रदूषित हुन पुगेको र यो सहर संसारकै सबैभन्दा प्रदूषितमा 1 नम्बरमा आएको समाचार हामी सबैका लागि लज्जाको विषय भएको सर्वोच्चको ठम्माइ छ। त्यसमाथि काम विशेषले हजारौं नागरिक र सेवाग्राही दिनहुँ पुग्ने सिंहदरबार क्षेत्र लगायतका ठाउँको फोहोर नउठाएर वातावरण दिनहुँ प्रदूषित भएको र आम जनमानसलाई प्रत्यक्ष असर गरिरहेको देखिएकाले अब कति पनि ढिला नगरी फोहोर उठाउनु पर्ने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आइतबार हुने उपचुनावको आचार संहिता विपरीतका गतिविधि कडाइका साथ अनुगमन र निगरानी गर्न सरोकारवालालाई 5 बुँदे निर्देशन दिएको छ। आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले जारी गरेको विज्ञप्तिमा आचार संहिता विपरीतका गतिविधि गर्नेलाई पक्राउ गरी मतदान नसकिएसम्म नछाड्ने उल्लेख गरिएको छ। आयोगले उपचुनावको मौन अवधिमा हुन सक्ने चलखेललाई नियन्त्रण गर्न विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गरिरहेको पनि जनाएको छ। आयोगले वैशाख 10 गते आइतबार भन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध गर्ने गरी गैरातीदेखि मौन अवधि लागू गरेको छ। विज्ञप्तिमा निर्वाचन आचार संहिता अनुसार जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको पनि छ। उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आयोगले सम्बन्धित निकायलाई 5 बुँदे निर्देशन पनि जारी गरेको जनाएको छ। आउँदो आइतबार चितवन निर्वाचन क्षेत्र नम्बर 2 तनहुँ 1 12 2 मा उपनिर्वाचन हुँदैछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास र समृद्धिको लक्ष्यका साथ सरकार अघि बढिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मुलुकको परिवर्तनलाई बलियो बनाउँदै संविधानको सफल कार्यान्वयन गर्दै मुलुकको विकास र समृद्धिको लक्ष्यका साथ सरकार अघि बढिरहेको बताएका हुन्। अर्थतन्त्रलाई चलायमान बनाएर तत्काल देखिएका समस्या समाधान गर्न सरकारको सम्पूर्ण ध्यान केन्द्रित भएको उनले बताए। उनले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रको तात्कालिक समस्या समाधान गर्न सरकारले निरन्तर छलफल गरिरहेको धारणा राखे।
तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ। हामीले उद्योग वाणिज्य क्षेत्रका सबै सङ्गठनहरू, संस्थाहरू, सरकारका सबै सम्बन्धित निकायहरू, राज्यका सबै अरू अङ्गहरू जो सम्बन्धित छन्, सरकार राख्छन्, ती सबैसँग बसेर अहिले अर्थतन्त्रमा देखा परेका तात्कालिक समस्याहरू कसरी समाधान गरेर अर्थतन्त्रलाई गतिमा अगाडि बढाउने र चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने भनेर हामी छलफल गरिराखेका छौँ। त्यसैले मलाई के विश्वास छ भने केही समयभित्रै हामी तत्काल देखा परेका समस्याहरूलाई सकारात्मक सम्बोधन र समाधान गर्न सफल हुनेछौँ र अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने दिशातिर अगाडि बढ्नेछौँ। अघि यहाँ पनि चर्चा भयो र वास्तविकता के हो भने हाम्रो अर्थतन्त्र गम्भीर सङ्कटमा भने छैन। अर्थतन्त्रमा केही समस्याहरू देखा परेका छन्, अर्थतन्त्रमा केही सङ्कुचन देखा परेका छन्, केही गतिशीलताका समस्याहरू देखा परेका छन्, तर त्यसलाई समाधान गर्न नसकिने छैन।
उनले छिट्टै अर्थतन्त्रमा देखिएका सम्पूर्ण समस्या समाधान हुने दावी समेत गरेका छन्।
द्वन्द्व पीडित सङ्घर्ष समितिको आयोजनामा पीडकलाई उन्मुक्ति दिन ल्याइएको विधेयक खारेजको माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। शुक्रबार माइती घर मण्डलामा उत्रिएका प्रदर्शनकारीहरूले द्वन्द्वमा यौन हिंसामा परेकाहरूलाई न्याय दे, घाइते, अशक्त तथा अङ्गभङ्ग भएकाहरूको उपचारको ग्यारेन्टी गर, सुरक्षाकर्मी बिना समाजको कल्पना गर्न सकिँदैन, द्वन्द्वका सम्पूर्ण पीडितहरू एक हौं, लुटिएको घर जग्गा फिर्ता गर जस्ता माग राखेका थिए। प्रदर्शनमा स्वर्गीय नन्द प्रसाद अधिकारीकी श्रीमती गङ्गा अधिकारी, अधिकारकर्मी कनकमणि दीक्षितको समेत सहभागिता रहेको थियो। केही समय यता द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्था, माओवादी पीडित सङ्घर्ष समिति लगायत द्वन्द्व पीडित परिवारका सदस्यले टीआरसी विधेयकको विगत 30 दिनदेखि विरोध प्रदर्शन गर्दै आइरहेका छन्। अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेसएक्सले बनाएको रकेट परीक्षण उडानको क्रममा विस्फोट भएको छ। अहिलेसम्मको सबैभन्दा शक्तिशाली भनिएको स्टारसिप रकेट टेक्सासको पूर्वी तटमा रहेको परीक्षण केन्द्रबाट उडेको केही मिनेटमै आकाशमै विस्फोट भएको हो। घटनामा कसैलाई पनि चोटपटक लागेको छैन। यो यान अन्तरिक्ष यात्रीहरूलाई चन्द्रमा, मङ्गल ग्रह र अरू यस्तै प्रकारका लामो अन्तरिक्ष अभियानमा लैजाने उद्देश्यले बनाइएको थियो। एलन मस्कको यो महत्वाकांक्षी परियोजना थियो। परीक्षण असफल भएपछि एलन मस्कले ट्विट गरी कम्पनीले केही महिनामा पुनः प्रयास गर्ने बताएका छन्। साथै उनले स्टारसिपको रोमाञ्चक परीक्षण प्रक्षेपणमा धेरै कुरा सिकाइ भएको उल्लेख गरेका छन्। अमेरिकाको रकेट प्रक्षेपणको इजाजत पत्र दिने निकाय सङ्घीय उड्डयन प्रशासनले दुर्घटनाको अनुसन्धान र निरीक्षण गर्ने जनाएको छ। एसपीसी मेन्स प्रिमियर कपमा नेपालले ओमानमाथि शानदार जित निकालेको छ। आज भएको खेलमा नेपालले ओमानलाई 84 रनले हरायो। नेपालले दिएको 311 रनको लक्ष्य पछ्याएको ओमानले 46 ओभर 3 बलमा 226 रन मात्र बनाउन सक्यो। ओमानका लागि मोहम्मद नदिमले 65 र सन्दीप गोदले 46 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिँदा दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशीले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 310 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले शतक बनाए। उनले 64 बल खेल्दै 10 छक्का र 9 चौकाको मद्दतमा 108 रन जोडे। यस्तै सोमपाल कामीले not out 63 र करण केसीले not out 29 run बनाए। ओमानका आयन खानले 2 विकेट लिए। यो जितसँगै समूह एमा रहेको नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तालिकाको शीर्ष स्थानमा छ।